नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज हामी पर्यटन व्यवसायका र पर्यटन क्षेत्रका बारेमा हामी छलफल गर्नेछौँ। सरकारले सन् 2020 भित्र 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको छ, तर यस लक्ष्यलाई साथ दिनका लागि आवश्यक पर्यटन पूर्वाधारहरू विकास भएको छ अथवा छैन, यस विषयलाई लिएर हामी आज विशेष रूपमा चर्चा परिचर्चा गर्नेछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्ताएका छौँ नेपाल होटल सङ्घ हानका महासचिव तथा पर्यटन व्यवसायी विनायक शाह। आउनुहोस्, कार्यक्रम सम्बोधनमा विनायक शाहलाई स्वागत गरौँ। विनायकजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ 15-16 वर्ष जति कर्मचारी पनि नेपालको निजामती सेवामा पनि तपाईँको सक्रियता रह्यो। अब यो पर्यटन क्षेत्रको कुरा गर्दाखेरि पर्यटन क्षेत्रमा, यो क्षेत्रमा तपाईँ कसरी प्रवेश गर्नुभयो?
अब हेर्नुहोस्, धन्यवाद। हाम्रो पर्यटन क्षेत्र चाहिँ हाम्रो देशको एउटा आर्थिक मेरुदण्ड नै हो, जुन कुरा चाहिँ हामी अब दुईवटा ठुला मुलुकको बिचमा छौँ र अब हाम्रो अरू आर्थिक क्रियाकलापमा हामीले जे गर्दाखेरि पनि अब भारत र चिनले गरेको स्केल हाम्रो एकदम सानो हुन्छ अनि हामीले त्यो कस्ट अफ प्रडक्सन जुन हुन्छ नि त्यो हामीलाई गाह्रो हुन्छ, बजारमा प्रतिस्पर्धामा आउन गाह्रो हुन्छ।
हजुर
पर्यटन एउटा यस्तो क्षेत्र हो जुन चाहिँ हाम्रो मौलिक हो, जुन कुरा हामी सजिलैसँग हाम्रो छिमेकी मुलुक लगायत यो क्षेत्रका अरू मुलुकसँग हामी सजिलैसँग कम्पिट गर्न सक्छौँ र हामी त्यसमा विजयी हुन सक्छौँ। हो, त्यो हिसाबले म पर्यटन क्षेत्रमा त्यो हिसाबमा लागेको छु।
हजुर। जस्तो अहिले जुन खालको चाहिँ नयाँ सरकार बनेको छ, देश नयाँ व्यवस्थामा भनौँ न नयाँ सङ्घीय व्यवस्थामा गइसकेको अवस्था छ, तपाईँहरूले यो नयाँ राजनीतिक व्यवस्थाले तपाईँहरूलाई कतिको प्रभावित पारेको छ, तपाईँहरूलाई के लाग्छ नयाँ व्यवस्था?
हजुर हजुर। अब हरेक व्यवसायमा हरेक क्षेत्रमा राजनीतिको प्रभाव भइहाल्छ, सँगसँगै छाया जस्तै गरेर सँगसँगै अगाडि बढाइ हुन्छ।
हजुर।
अब पहिला हाम्रो जुन 10 वर्ष जनयुद्ध भयो त्यो बेलामा पर्यटन क्षेत्र लगायत सबै हाम्रो आर्थिक क्रियाकलापहरू सुस्त थिए। हो, अहिले हाम्रो आशाको सञ्चार भएको छ, किनभने एउटा अब जनमत पाएको एउटा बलियो सरकार गठन भएको छ र जुन काम कारबाहीहरू जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी गर्न सक्छ भन्ने हाम्रो आकाङ्क्षा पनि छ अनि हाम्रो सबै कुराहरू राम्रो देखिएको छ। हो, अब काम गर्ने अब स्पिड चाहिँ नि अलि अब हामीले आशा गरेको जनताको आशा एकदम धेरै हुन्छ, चाँडै गर्न हामीले खोजिरहेको हुन्छौँ, त्यो चाहिँ अलि भइरहेको छैन।
हजुर।
खास गरी व्यवसायहरू लगानी गरेको हुन्छ, अब त्यो लगानी चाँडै आओस्, सबै कुरा राम्रो होस् भन्ने नै हाम्रो कामना हुन्छ। सरकारी नीति नियमले त्यसमा धेरै कुराहरू भर पर्छ, त्यसमा अब कामहरू अगाडि बढेको छ, त्यो त अब भोग गर्दै जाउँ राम्रो हुन्छ, त्यसमा अब हाम्रो पनि लागि परेकै छौँ, राम्रो हुन्छ।
तपाईँको विभिन्न ठाउँमा तपाईँले चाहिँ होटल खोल्नु भएको छ, यहीँ एयरपोर्टको अगाडिदेखि लिएर समिट होटलदेखि लिएर तपाईँको चाहिँ धेरै होटलहरू छन्।
हजुर।
तपाईँहरू होटल व्यवसायहरूको अवस्था समस्या के छ?
अब होटल इन्डस्ट्री चाहिँ नि पर्यटनको एउटा प्रमुख आधार हो, जुन नेपालमा आउने पर्यटकहरूको झन्डै 50-60% समय चाहिँ होटलमा बिताउँछ।
हजुर।
खानापिना, अब आराम गर्ने, अब सुत्नुपर्ने कुराहरू सबै कुराहरू होटलमै उपलब्ध गर्ने हुनाले एउटा प्रमुख आधार हो। त्यो हिसाबमा होटल इन्डस्ट्री नेपालको एउटा एकदमै सक्षम उद्योग पनि हो। हामी चाहिँ नि एकदमै प्रोफेसनली नचलिकन, किन होटल इन्डस्ट्री भनेको एउटा ग्लोबल इन्डस्ट्री हो, नेपालको मात्रै होइन। किनभने कुनै पर्यटक नेपाल आउँदाखेरि खल्तीमा पैसा छ त्यो मान्छे जहाँ पनि जान सक्छ, भारत, चिन, थाइल्यान्ड, मलेसिया जहाँ गए पनि भयो त्यो मान्छेलाई आफ्नो पैसाको जहाँबाट बढी फाइदा पाउँछ त्यहीँ जाने हो।
हजुर।
नेपालमा बारम्बार पर्यटकहरू आइरहेछ। अझ तपाईँहरूले म खुसीको साथ के भन्छु भने 2017मा त अहिलेसम्मको रेकर्ड पर्यटक आएको छ 9,40,000।
हजुर।
हामी 2020लाई हामी पर्यटन वर्षमा भनेर 20 लाख पर्यटक भित्राउने हाम्रो योजना छ। भन्दाखेरि होटल इन्डस्ट्रीको एकदम मजबुत आधारमा एकदम राम्रो विकास भइरहेछ। अब मोटामोटी हिसाबले 70 वर्ष भएको छ हाम्रो होटल इन्डस्ट्री नेपालमा एकदम संस्थागत अर्गनाइज होटल सुरु भएको 70 वर्षको इतिहास छ। त्योभन्दा अगाडि अब धर्मकर्म गर्न आउने, अब धर्मशाला यस्ता कुराहरू पहिला थिए। अब एकदम अर्गनाइज रूपमा होटल इन्डस्ट्रीको परिभाषा अनुसारको होटल चलेको 70 वर्ष भएको छ। र म गर्वको साथ भन्छु हाम्रो अहिलेको विश्व परिवेशमा होटल इन्डस्ट्रीको जुन सेवा सुविधा जति दिनुपर्ने हुन्छ नेपाली होटलहरूले त्यो काँधमा काँध मिलाएर हामीले सेवा दिन सकिरहेछौँ। हामी एकदम कम्पिटेटिभ हिसाबमा हामी अगाडि बढेका छौँ। हामी कम्पिटेटिभ, हामीले एक अर्काको होटलको, नेपालका होटलको मात्रै कम्पिटिसन गर्नु पर्दैन कि हामीले इन्डियासँग कम्पिट गर्नुपर्छ, हामीले चाइनासँग गर्नुपर्छ, हामीले थाइल्यान्डसँग गर्नुपर्छ, मलेसियन होटलसँग हामीले कम्पिट गर्नुपर्छ। यो ग्लोबल मार्केट भएको हुनाले त्यसमा हामी खरो उत्रेका छौँ, हामीले राम्रो गरिरहेछौँ।
जस्तो सन् 1951बाट चाहिँ यहाँले पनि भनिसक्नुभयो सुरु भएको होटलको अवस्था आजको दिनमा आउँदा कस्तो छ त? जस्तो सरकारले चाहिँ सन् 2020 भित्र जुन 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ, त्यो लक्ष्य चाहिँ मिट हुन पनि गाह्रो छ, किनभने हजारौँ हजारौँ पर्यटक चाहिँ एक दिनमै आउने भने कहाँ राख्ने, कहाँ अट्ने, ठाउँ छैनन्, राजधानीमा होटलहरू कम छन् भन्छन्। यो कुरा कतिको यहाँलाई ठिक अथवा बेठिक लाग्छ?
अब सर्टेन आधार लिएर नै घोषणा भयो 2020लाई पर्यटन वर्ष अनि 20 लाख पर्यटक ल्याउने भनेर। त्यसको बलियो आधारहरू हामीसँग छ। एउटा आधार के भन्दाखेरि जसरी इन्डिया र चाइनाको बिचमा हामी छौँ, इन्डियन र चाइनिज टुरिस्टहरू करोडौँ बाहिर निस्किन्छन् हरेक वर्ष, अनि उनीहरूले खर्च गर्ने क्षमता पनि छ। ती पर्यटकहरू नेपालमा हामी सजिलै ल्याउन सक्छौँ, सजिलैसँग, किनभने नजिक छ, उनीहरूलाई मनपर्ने कुराहरू हामी कहाँ छ, खर्चको हिसाबले हामी उनीहरूलाई सुविधायुक्त छ। सँगसँगै के छ भने हाम्रो अब हवाईजहाजबाट मात्रै आउनु पर्दैन उहाँहरू, हवाईजहाज लगायत बाटोबाट पनि बाटोघाटो हामी जोडिएको मुलुकहरू छौँ, बाई रोड पनि उहाँहरू आउन सक्नुहुन्छ। साथसाथै एउटा ठुलो जमात नेपालमा चाहिँ आन्तरिक पर्यटनको ठुलो विकास भएको छ। पर्यटन भनेको त आन्तरिक पर्यटन पनि हो नि। काठमाडौँ पूर्वका मान्छेहरू, पश्चिमका मान्छेहरू काठमाडौँ घुम्न आउनुहुन्छ, काठमाडौँका मान्छेहरू पूर्व जान्छन्, पश्चिम जान्छन्, होइन, सबैतिर भएको हुनाले त्यो आधारमा होटल इन्डस्ट्री अब रेस्टुरेन्ट इन्डस्ट्रीको मजबुत विकास भइरहेछ। म तपाईँलाई जानकारी दिउँ, हाम्रो इन्टरनेसनल चेन होटलहरू सेराटन, अब मेरियट, अब यो हिल्टन होटलहरूको चेनहरू नेपालमा आइरहेछ। अब एउटा अहिलेको यो हिसाबमा अगाडि बढ्दाखेरि अर्को 5 वर्षमा हामी नेपालमा झनै झनै 4 देखि 5 हजार इन्टरनेसनल स्ट्यान्डर्डका रुमहरू थपिँदैछ। अहिले नै हामीसँग 25 लाख पर्यटकलाई विभिन्न स्तरका, अब आन्तरिक पर्यटक लगायत है त्यो चाहिँ, अब जस्तो होमस्टे, अब विभिन्न तारे होटलहरू, अब नन स्टार होटलहरू सबैको जो गणना गर्ने हो भने हामी झन्डै झन्डै 25 लाख मान्छेलाई, हाम्रो ग्राहकलाई खाने बस्ने सुविधा हामी दिन सक्छौँ नेपालभरि नै। भन्दाखेरि हामी त 2018मै त्यो सेवा हामी 25 लाखलाई सेवा दिन सक्छौँ अहिले नै। भन्दाखेरि 2020मा जुन 20 लाख पर्यटक भनेको छ त्यो वास्तवमा हाम्रो हिसाबले चाहिँ, होटलको हिसाबले चाहिँ ठुलो लक्ष्य होइन, त्यो हामी अहिले गर्न सक्छौँ र विकासका आधारहरू प्रशस्त भइरहेछन्। हो, हामीले चाहिँ अब सुधारका कुराहरू गर्नु पर्यो। हाम्रो अहिले समस्या भने पूर्वाधार हो। हाम्रो एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल सानो भइसकेको छ र भारत र चीन जोड्ने जुन बाटोघाटो हो त्यो चाहिँ नि स्तरीय छैन। त्यसले चाहिँ एकदमै दुःख कष्टप्रद हाम्रो यात्रा गर्नुपर्ने अवस्था छ अहिले। अब म हिजो मात्रै पोखराबाट काठमाडौँ आइरहेको थिएँ, अब बाटो बन्द भयो, अब झनै झनै 12-14 घन्टा लाग्छ। यस्तो अवस्थामा चाहिँ हामीले पूर्वाधार विकास गर्न सक्यौँ भने हाम्रो देशमा त पर्यटकको त कुनै कमी नै हुँदैन।
सरकारले पर्यटनको तपाईँको पूर्वाधार विकासको लागि के कुरामा ध्यान दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, सरकारले ध्यान प्रशस्त दिएको छ, नदिया भने होइन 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 त्यो अब हामीसँग बजेट छुट्याउने हो, बजेट प्रशस्त छ।
ध्यान दिएको मात्र हो कि कार्यान्वयन पनि भएका छन्?
जस्तो हाम्रो काठमाडौँ एयरपोर्टको लागि बजेटको कुनै समस्या होइन हो, त्यहाँ कार्यान्वयनको गति कम छ होइन। अब त्यो पहिला भैँचालोको ताका एउटा युरोपियन ठेकेदारहरूले काम पाएको थियो, ठेकेदारहरूले काम छोडेर जानुभयो, अनि त्यसपछि पैसा छ त्यहाँ, तर त्यो ठेक्का लगाउने कुराहरू अब विभिन्न यो छ नि, अब आन्तरिक नीति नियम कार्यान्वयन जुन हुन्छ त्यो स्लो भइरहेछ। अब एउटा कुरा के भन्दाखेरि व्यवस्थापनको पनि अलिक कमजोरी हो, अलिक चुस्त दुरुस्त हामीसँग व्यवस्थापनै हो। अब सबै कुराहरू पैसा मात्रै पनि होइन, व्यवस्थापन गर्नुपर्ने हो। अब आज भन्नुहोस् न, हामी नेपालको पर्यटनको यत्रो कुरा गर्छौँ, हामी अब युनेस्को हेरिटेज साइट हामी बौद्धनाथमा गएर हामी धान रोप्नुपर्छ, जनताले गएर त्यहाँ धान रोपेर साङ्केतिक विरोध गर्नुपर्छ। ठमेलमा गएर, ठमेलको हब हो नि हाम्रो पर्यटन त होइन, संसारमा कहलिएको ठमेलमा हामी हिलो भएर त्यहाँ धान रोप्न जानुपर्छ। हामी जनताले, त्यहाँको स्थानीयवासीले साङ्केतिक विरोध गरेर धान रोपिरहेछ भनेपछि सरकारको नीतिगत रूपमा मैले कुरा गरेँ होइन, पोलिटिकल will छ, गर्नुपर्छ भन्ने सबैजना प्रधानमन्त्री मन्त्री सबैजनाको त्यो अब सदिच्छा छ, गर्नुपर्छ भन्ने सबैलाई थाहा छ।
सपना धेरै सुनाउँछन्,
तर व्यवस्थापन नै नपुग्यो भने काम नगर्ने मान्छेलाई त कारवाही पनि गर्नु पर्यो नि। हामी कारवाही भएको सुन्दैनौँ, बिग्रियो। अब त्यो जस्तो अब अस्ति बिमस्टेकको रिट्रिट गर्ने चाहिँ गोकर्णमा तय भएको थियो, हामीले क्यान्सल गऱ्यौँ हाम्रो सरकारले। त्यो त अलिकति लाज मान्नुपर्ने कुरा हो नि। अब बाटोघाटो राम्रो नभएर, चुस्त दुरुस्त नभएर हामीले त्यो रिट्रिट क्यान्सल गर्नु पर्यो भनेपछि त्यसको कसैले त काम गरेन होइन, त्यसमा त काम नगर्ने मान्छेले कारवाही गर्नु पर्दैन। स्कुलमा कसैले होमवर्क गरेन, बच्चाले होमवर्क गरेन भने त कारवाही गर्छन् स्कुलले होइन। खै हाम्रो खै भने त्यो सिस्टमले त्यति समातेको छैन अहिले। यस्तो कुराहरूमा अलिकति अलिक कठोर हुनुपर्छ त्यो चाहिँ।
मुलुकमा समस्या छ, सिस्टम छैन, दण्डहीनता छ, होइन, सबै छ, तपाईँको चाहिँ ढिलासुस्ती छ, बाटोघाटोको हालत त्यस्तै छ।
भनेपछि नेपालमा निकै गाह्रो छ होइन व्यवसाय गर्न,
होइन, अब गाह्रो त हेर्नु सबै कुरामा गाह्रो त भइहाल्छ होइन, त्यो त सजिलो गाह्रो भने त यो रुटिन हो कि पार्ट अफ the game हो।
कि सजिलो छ तपाईँहरूलाई चाहिँ?
त्यसलाई कसरी व्यवस्थापन गर्ने, समस्या त आइहाल्छ नि। समस्या अब घरमा खाना पकाउँदाखेरि, भात पकाउँदाखेरि पनि समस्या त आउँछ नि, आगो कहिले बल्छ, कहिले के हुन्छ, कहिले ग्यास हुँदैन होइन। हो, व्यवस्थापन गर्नु पर्यो, त्यसलाई कति छिटो कति व्यवस्थित किसिमले व्यवस्थापन गर्ने भन्ने कुरा हो नि। त्यो त अब संसारका भन्नुहोस् न, हामीले नेपालसँग हाराहारी रूपमा विकास भएका कति मुलुकहरू हाम्रै क्षेत्रमा, एसियामै, प्रशान्त क्षेत्रमा हेर्नुहोस् न, हामीभन्दा पछाडिको कन्ट्रीहरू हामीभन्दा कहाँ अगाडि भइसक्यो, त्यहाँ व्यवस्थापन छ। त्यहाँ मलेसिया हेर्नुहोस्, सिङ्गापुरै हेर्नुहोस् न होइन, व्यवस्थापन राम्रो भयो भने हाम्रो देशलाई कुनै गाह्रो छैन भने हाम्रो देश सानो छ, म्यानेजेबल छ, रिसोर्सेसहरू छन् एकदम। अब काम गर्ने जनशक्ति हामी कहाँ जति पनि छ, हामीले विदेश पठाइरहेको छौँ अहिले होइन, लाखौँको आधारमा। यो कुराहरू अलिक नेतृत्व र व्यवस्थापन चाहिँ व्यवस्थित रूपमा अगाडि बढ्नु पर्यो। ब्युरोक्रेसी पनि चुस्त दुरुस्त हुनु पर्यो। पोलिटिकली हामीले छलाङ लगाइसक्यौँ, हामी सङ्घीय गणतन्त्र भइसक्यौँ होइन, राजतन्त्रबाट। खै त व्यवस्थापन गर्नलाई जुन ब्युरोक्रेसी हो, स्थायी सरकार भन्छौँ नि हामीहरू, स्थायी सरकारको त्यो रोलमा अलिकति बढोत्तरी आवश्यक छ।
जस्तो यहाँले पनि भनिसक्नुभयो अन्तर्राष्ट्रिय चेन होटलहरू नेपालमा खुलिँदैछन्, जसको तपाईँको अर्बौँ अर्ब लगानी हुन्छ। एउटा रुम बनाउनलाई तपाईँको करोडौँ खर्च हुन्छ।
हो,
यिनीहरूले के के देखेर चाहिँ आएको होलान्?
होइन, मैले भनिहालेँ नि, हामी एकदम बिचमा छौँ इन्डिया र चाइनाको।
हजुर हजुर।
अब चाइनिजहरू बीसौँ करोड हरेक वर्ष बाहिर जान्छन् होलिडेमा, इन्डियनहरू अब 7-8 करोड विदेश जान्छन्। हामी यति नजिक छौँ। अनि चाइनिज र इन्डियनलाई चाहिने कुराहरू उनीहरूको जुन जेको लागि घुम्न आउने हो भने, होलिडे गर्न आउने, अब त्यो ट्रेकिङ गर्न आउने, आफ्नो इन्ट्रेस्टको अनुसारको घुम्न आउने हुन्छ नि पर्यटनमा, त्यो कुरा सबै नेपालमा छ। नजिक छौँ हामी, अब उहाँहरूको खर्चको आधारमा हामी सस्तो पर्छ टाढो जानुभन्दा। अब त्यो सबै कुरा हुँदाहुँदै पनि हाम्रो पूर्वाधारले, कनेक्टिभिटीले अब उहाँहरू नेपाल कसरी ल्याउने? हाम्रो एयरपोर्ट सानो भइसक्यो। हामी 12देखि 5 बजेको दिनमा चाहिँ हाम्रो एयर होल्ड हुन्छ, झन्डै 45 मिनट 1 घन्टा चाहिँ प्लेन लाइन गर्नलाई पालो कुर्नुपर्छ भन्दाखेरि, अनि अब बाटोघाटो इन्डिया र चाइना जोड्ने बाटोघाटो स्तरीय छैन। अनि अब 200 किलोमिटर पोखरा जानलाई हामीलाई 10 घन्टा 12 घन्टा लागेपछि त अब अनि त्यसले हामीलाई हाम्रो पर्यटक इन्डियन र चाइनिजलाई प्रमोट गरेर यहाँ ल्याउनलाई पनि त अब यसै भन्न सजिलै भन्न गाह्रो छ नि। हामीले सुविधा दिनु सक्नु पऱ्यो नि, खर्च गर्ने आउने मान्छेहरूलाई सुविधा दिनु सक्नु पऱ्यो। त्यो चाहिँ हामीले पूर्वाधार विकास गऱ्यो भने हामी कहाँ चाहिँ पर्यटन विकासमा सम्भावना व्यापक छ हामी कहाँ।
जस्तो सरकारले पनि तपाईँको चाहिँ अहिले वाइड बडी पनि थपेको छ होइन, प्लेनको सङ्ख्या बढाउँदैछ, तर त्यो प्लेनको सङ्ख्या बढाउने तर गुणात्मक काम केही पनि नदेखिने, जस्तो विभिन्न लन्डन जाने, चाइनाको विभिन्न ठाउँमा जाने, उडान बढ्ने भन्ने खालको थियो, त्यो उडान पनि गर्न सकिरहेको छैन। अब यो कुरा मात्र बढी हुँदो रहेछ नेपालमा, समस्याहरू बढी देखिँदो रहेछ, तर काम पटक्कै देखेन नि त।
अब जुन हाम्रो नेपाल एयरलाइन्सले वाइड बडी ल्यायो त्यो त ज्यादै सकारात्मक, किन कुनै पनि पर्यटन उद्योग, कुनै पनि देशको पर्यटन उद्योग समग्र आर्थिक विकासमा नै नेसनल एयरलाइनको ठुलो रोल हुन्छ। अब वाइड बडी ल्यायो, अब अझ थप्ने क्रममा हामी छौँ र त्यो त एकदमै सकारात्मक हो होइन। अब तर मैले अहिले नै भनिहालेँ, हाम्रो व्यवस्थापनको कुराहरू त्यहाँ पनि देखिया छ। हामीलाई अब झन्डै झन्डै 3 वर्ष अगाडि हामीले बैना पठाएको छौँ नि होइन।
हजुर।
अब त्यो वाइड बडी एयरबस 330 ल्याउनलाई पाइलटको जोहो त हामीले त्यही बेलादेखि गर्नु पर्थ्यो नि त होइन भने, पाइलटको जोहो त प्लेन आएपछि गर्ने होइन। अब हेर्दाखेरि हुन त उहाँहरूभित्र आन्तरिक कुरा त मैले गहिरेर हेरेको छैन, तर अहिले यसो हेर्दाखेरि पाइलट नभएर नै कतिवटा समस्या देखिन्छ त्यहाँ। त्यस्तै अब हामी अस्ट्रेलिया जाने, हामी जापान जाने, कोरिया जाने वाइड बडी लिएर भनेर प्लानहरू थियो। ती कन्ट्रीहरूसँगको नेगोसिएसनहरू पनि अब मैले पत्र पत्रिकामा आएको अनुसार त कतिले त अहिले तुरुन्त नगर्ने भनेर पनि दिएको छैन भने यस्तो कुराहरू।
रुट पर्मिटै दिएको छैन नेसनल तपाईँको चाहिँ फ्ल्याग क्यारियरलाई।
अनि व्यवस्थापन त अहिले पहिला हामीलाई थाहा छ नि प्लेन आउँछ भनेर, त व्यवस्थापन अलिकति ढिलो भयो कि त्यो समस्या चाहिँ हाम्रो देखिन्छ
हजुर। तपाईँको जुन खालको चाहिँ यो पर्यटन मन्त्रीले अहिले जुन खालका चाहिँ कुराहरू, अब पर्यटन मन्त्रीको खास तपाईँलाई उहाँको काम कारबाही तपाईँलाई कस्तो लाग्छ?
होइन। अब युवा हुनुहुन्छ अहिलेको पर्यटन मन्त्री, एकदम जोस जागर एकदम राम्रो छ, सकारात्मक के गरौँ भन्ने हुनुहुन्छ र उहाँले मात्रै भनेर पनि भएन नि। अब उहाँले काम गर्ने जुन उहाँको अब मन्त्रालय हुन्छ, ब्युरोक्रेसी हुन्छ, त्यो उहाँ सँगसँगै हिँड्न सक्नु पर्यो। जस्तो अब उहाँले अब 24 घन्टामा 21 घन्टा पहिला एयरपोर्ट खोल्नुभयो, अहिले 1 घन्टा थपेर 22 घन्टा खोलिया छ। 12 बजीदेखि 4 बजीसम्मको बिचमा एउटा कतार एयरवेजले बाहेक अरू इन्टरनेसनल एयरलाइन्स आइरहेको देख्दिनँ म।
भनेको त्यसतिर पनि हाम्रो पहल हुनु पर्यो। जस्तो अहिले उहाँले गरेको राम्रो हो, अब किन बिचमा एयर होल्ड हुने, एयरपोर्ट कन्जेसन हुने जुन अब समस्या हो, राति ल्याउनु पाइयो भने त त्यो कन्जेसन कम हुन्छ नि। हुन त डोमेस्टिक फ्लाइटहरू पनि त्यो बेला चलाउनु पर्ने, त्यो स्लटमा चलाउनु दिएको छ क्यारे। त्यसले गर्दाखेरि अब त्यसलाई मन्त्रीजीको नीति नियम जुन छ नि, सरकारको नीति नियम, त्यसलाई कार्यान्वयन गर्न, पालना गर्न राम्रो व्यवस्थापकीय क्षमता पनि त आवश्यक छ नि।
हजुर।
त्यो चाहिँ कमजोरी हो हामी कहाँ।
अब तपाईँको चाहिँ जुन सबै कुरा सरकारको कमजोरी, जुन खालको व्यवस्थापनको कमजोरी भन्ने छौँ, अब यो कर्मचारी तन्त्रको रोल कतिको प्रभावकारी होला? तपाईँ आफै पनि त कर्मचारी हुनुहुन्थ्यो कुनै जमानामा होइन? जब जस्तो मान्छेहरू भन्ने गर्छन् 2007 सालमा जे कर्मचारीहरूले जे काम गर्छन् अहिले पनि त्यही कार्यशैली त्यही छ, व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नहुनुको कारण यो हो भन्ने गर्छन्। यहाँलाई चाहिँ के लाग्छ?
तपाईँले आफ्नो क्वेसनमै भनिसक्नु भएको छ, ब्याकग्राउन्डमा भन्नुभयो हो, त्यो एकदमै हाम्रो ब्युरोक्रेसी चाहिँ स्थायी सरकार हो, हाम्रो ब्युरोक्रेसीले चाहिँ साथ दिनुपर्छ। नीति नियम अब पोलिटिकल लेभलको जुन नीति नियम आउँछ त्यो नीति नियमलाई साथ दिनु पऱ्यो नि, कार्यान्वयन गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो। त्यसमा कमी कमजोरी हो। हामी कहाँ के देखिन्छ भने अब हामीलाई राम्रो मान्छे चाहियो हो, हाम्रो मान्छे चाहियो होइन। अब हाम्रो मान्छेको हिसाबमै बढी चल्छ। अब कसैले अब काम बिगार्यो, मैले भने नि अब हाम्रो त्यहाँ बौद्धनाथमा गएर हामीले बिमस्टेकको रिट्रिट हामीले क्यान्सल गर्नु पऱ्यो, त्यहाँ धान रोपिरहेको छ मान्छेले भने त्यो कसैले काम नगरे त हो नि, ठेकेदारले नगरे होला, परियोजना प्रमुख हुनुहुन्छ त्यहाँ होइन, इन्जिनियरहरू होला त्यहाँ, खोइ त काम नगर्ने मान्छेले हाम्रो कारवाही भएको हामीले कहिले सुन्छौँ त? सुन्दैनौँ। तपाईँहरू मिडिया त एकदम सशक्त हुनुहुन्छ, यस्तो कुराहरू त बाहिर आइरहेको हुन्छ। मिडियाको पनि रोल हो के त्यो चाहिँ, अब काम गर्ने मान्छेलाई पुरस्कार दिनु पऱ्यो, नगर्नेलाई कारवाही पनि दण्ड पनि गर्नु पऱ्यो। अनि मान्छे चाहिँ सचेत हुन्छ नि, ए ल है कि मैले काम बिगारेँ भने मलाई के प्रब्लम हुन्छ, मलाई समस्या हुन्छ भन्ने त आभास हुनु पऱ्यो। त्यो अहिले चिनेको मान्छे छ, अब कुनै पार्टीगत हिसाबमा नजिक छ भनेपछि त त्यसले पञ्चखत माफ पाइरहेको अवस्था हो। त्यस्तो चाहिँ देश विकासमा यस्तो कुराहरूले प्रश्रय पाउनु हुन्न। देश विकास गर्नु छ नि हामीलाई त, अब नत्र हामी त पछि परेका छौँ, पछि परेको छौँ नि। हाम्रो व्यवसायमा हामीले 15-20 वर्ष जुन हाम्रो अहिले ट्रान्जिसन भन्छौँ नि हामी, सङ्क्रमणकाल भनेर जुन बसिरहेको छौँ, अब चित्त बुझाउनु बाहेक हाम्रो के छ भन्नुहोस् न। हामी घरखेत लगाएर काम गर्ने मान्छेहरू सङ्क्रमणकाल भन्यो अब नीतिगत काम भएन, अब कर्मचारी तन्त्रबाट काम भएन भनेर हामी फ्रस्ट्रेसन भएर बसिन्छ बाहेक हाम्रो के छ भन्नुहोस् न। त्यो 15-20 वर्ष हामीलाई फर्केर आउँछ त?
हजुर।
अब हामी कहाँबाट कहाँ पुग्न सक्थ्यौँ आज भनेपछि त्यो हाम्रो लगानीको हाम्रो क्षमता, हाम्रो जुन अब अन्टरप्रेनरसिप जुन हाम्रो छ नि, त्यो त हामी शिथिल भएर बसिरहेको छौँ नि आज। अब के होला जस्तो देखिएको छ होइन। अब सधैँ अब नेगेटिभ भएर पनि काम छैन, पोजिटिभ भएरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त अब देश हाम्रो पनि हो नि, देश प्रधानमन्त्रीको नि, मन्त्रीको पनि हो, हाम्रो पनि हो, हामी सबैजना लाग्नु पर्यो। नभएको कुराले हामीले औँलाउनु पर्यो, यो भएन भन्नु सक्नु पर्यो होइन। त्यो त हाम्रो पनि दोष हो, हामी पनि अगाडि लाग्नुपर्छ।
तपाईँहरूले जुन खालको चाहिँ होटल एसोसिएसन अफ नेपाल हान भन्ने छ, यो संस्थाले पनि त केही समस्याहरू पहिचान गर्यो होला। समस्याको पहिचान गरेर सम्बोधन गर्नलाई केही सरकारले सुझावहरू दिएको छैन अहिलेसम्म?
होइन, हाम्रो त कामै त्यही हो, हामी 24 घन्टामै यसमै हुन्छौँ होइन। हामी अब हाम्रो त रोजीरोटी नै यही हो नि। यो हाम्रो क्षेत्र बिग्रियो भने त हामी त हाम्रो रोजीरोटी नै गुम्ने हुन्छ। हामीले तमाम रूपमा हामीले सरकारलाई यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, अनि हाम्रो त नियमित काम नै हो त्यो। जस्तो हिजो अस्ति मात्रै हामीले पोखरामा एउटा गण्डकी प्रदेशमा कसरी विकास गर्न सकिन्छ, त्यो हाम्रो पर्यटन विकास कसरी हुन्छ, अब पोखराको जुन अवस्थिति छ, जुन त्यहाँको जुन त्यो प्राकृतिक छटाहरू छन्, पोखरालाई नेपालको एउटा अब पर्यटक राजधानी, टुरिस्टिक क्यापिटल बनाउन सकिन्छ, त्यति क्षमता छ त्यो ठाउँमा। र साउथ एसियाकै गण्डकी प्रदेशलाई, पोखरालाई हामी एउटा gateway of South Asia touristic हिसाबले बनाउन सक्छौँ भनेर हाम्रो एउटा अवधारणा हामीले तयार गरेर त्यहाँको मुख्यमन्त्रीज्यू अगाडि राखेर, मन्त्रीज्यूलाई अगाडि राखेर हामी स्टेक होल्डरको मिटिङ गरेर आएका छौँ। हाम्रो कुराहरू यस्तो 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 छ, किनभने अहिले चाहिँ अब सातैवटा प्रदेशले नीति नियम बनाउने वर्ष हो यो, सबै ठाउँमा तर्जुमाहरू भइरहेछ। नीति नियम बनाउँदाखेरि हामीले देखेका कुराहरू, किन हामी त अब ग्राउन्ड रियालिटीमा बुझ्छौँ हामी, हाम्रो अब त्यसमा हामी काम गर्ने मान्छेहरूले ल यसो गर्दा यो प्रदेश विकास हुन्छ, देश विकास हुन्छ, पर्यटन विकास हुन्छ भनेर हामीले छलफल गरेर आएछौँ। अब यस्तो कुराहरू हामी नियमित रूपमा गर्छौँ। हाम्रो केन्द्रीय सरकारलाई पनि हामी नियमित रूपमा मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा, ठाउँ ठाउँमा, अब हामीले मात्रै होइन, हामी सबै यो टुरिज्म फ्याटर्निटीहरू जस्तो नाटा, टान, एनएमए, अब हाम्रो पाटा सबैसँग हाम्रो सहकार्य गरेर, आखिर त टुरिज्म इन्डस्ट्री सबैको हो, देश सबैको हो, हामी सहकार्य गरेर हामीले भन्नुपर्ने कुराहरू हामी भनिरहेको हुन्छौँ। अहिले नै हाम्रो अब जस्तो कर प्रशासनमा अलिकति व्यापक फेरबदल आएको छ र त्यसले चाहिँ हाम्रो व्यवसायलाई गाह्रो अप्ठ्यारो नै परेको अवस्था छ। हामी सबैजना स्टेक होल्डर मिलेर एफएनसिसिआई, सिएनआई, नेपाल च्याम्बर सबैको सहकार्यमा हामीले एउटा यो समस्या छ, यसमा के सम्बोधन हुनु पर्यो भनेर हामीले हाम्रो कारवाही गरिरहेछौँ। यस्तो कुराहरू हामी नियमित गर्छौँ। त्यो त अब सबै कुराहरू हाम्रो हातमा हुँदैन, हामी त सल्लाह सुझाव दिने हामी को मात्रै हाम्रो भूमिका रहन्छ। अब त्यसको नीति निर्माण कार्यान्वयन त अब सरकारी पक्षबाटै हुनु पर्यो। जस्तै पूर्वाधारको कुरा गर्दाखेरि पूर्वाधार अब निजी क्षेत्रले बनाउन सक्दैन, हाम्रो होटल बनाउँछौँ हामी, अब अरबौँ खरबौँ लगानी भएको छ होटल इन्डस्ट्रीमा। अब त्योभन्दा बाहेक बाटो बनाउने, एयरपोर्ट बनाउने काम त हामीले गर्न, हाम्रो प्रभाव हामीले गर्न सक्ने कुरो पनि होइन, हाम्रो अधिकार क्षेत्रको कुरा होइन त्यो चाहिँ
तपाईँहरूले गर्न सक्नुहुन्छ के हो? व्यापार व्यवसाय त गर्नुहुन्छ, त्यो बाहेक अरू तपाईँहरूले के गर्न सक्नुहुन्छ?
होइन। हामीले गर्न सक्ने कुरा के हुन्छ भने होटल इन्डस्ट्री मैले भनिहालेँ, हाम्रो एउटा मानक हुन्छ नि। अब युरोपमा के छ, अमेरिकामा के छ, जापानमा के छ, अस्ट्रेलियामा के छ, त्यो स्ट्यान्डर्ड चाहिँ हामी कहाँ भएन भने हामी कहाँ पर्यटक आउँछ नि त,
त्यो स्ट्यान्डर्ड मिट हुन सक्ने छ नेपालमा?
भइरहेछ भन्छु, त्यही त भन्दैछु भने न त होटल किन बढ्छ भन्नुहोस् न। हामी कहाँ यत्रो रफ्तारमा होटल आइरहेछ, इन्टरनेसनल चेन होटलहरू नेपाल आउनु भने मतलब इन्टरनेसनल चेन होटलले नेपाली होटलहरूलाई, नेपाली पर्यटन उद्योगलाई, नेपाली अर्थतन्त्रलाई विश्वास गरेर नै नेपाल आएको हुन्छ नि होइन। त्यो हिसाबमा हामी नेक टु नेक भने हामी काममा काम मिलाएर अगाडि बढिरहेछौँ। हामी कुनै पनि देशको होटलभन्दा हामी कम भयो भने त हामीले किन आउँछ भन्नुहोस् न। त्यस कारणले म तपाईँलाई गर्वको साथ भन्छु, we are the most professionally run industry, हामी होटल इन्डस्ट्री हो नेपालमा, जसको चाहिँ हाम्रो इकोनोमीले हामीले ठुलो योगदान गरिरहेछौँ in terms of foreign exchange earning, in terms of employment, in terms of हाम्रो राजस्व, सबै कुराहरूमा हाम्रो ठुलो योगदान छ। फेरि अब पर्यटन उद्योग भने चाहिँ के हुन्छ, एउटा पर्यटक आयो भने त्यो पर्यटकले 11जना मान्छेलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा रोजगारी दिन्छ। किसानलाई भन्नुहोस्, ट्याक्सी ड्राइभरलाई भन्नुहोस्, एयरलाइन अपरेटरलाई भन्नुहोस्, इन्सुरेन्सलाई भन्नुहोस्, ब्याङ्कलाई भन्नुहोस्, सबैले काम पाउँछन्। एउटा पर्यटक आउने बित्तिकै त्यसको मल्टिपल इफेक्ट हुन्छ। त्यो इन्डस्ट्री त हामी हो नि त। त्यो हिसाबमा हामी त पछाडि फर्केर हामीले हेर्नै पर्दैन, त्यो अगाडि बढ्ने मात्रै कुरा हो।
अब तपाईँको चाहिँ यो पर्यटन व्यवसाय जुन खालको चाहिँ छ नेपालमा चाहिँ कुल राष्ट्रिय ग्रास्त उत्पादन अलिक कमै देखिन्छ यसको चाहिँ, यो अब कमै हो कि अब देखिनलाई कम देखेको हो, के हो खास कुरा?
त्यसमा त तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो त हाम्रो पर्यटन मन्त्रीज्यूले पनि बारम्बार त्यही कुरा भनिरहनु भएको छ। अहिलेको हाम्रो कम देखिन्छ। त्यसको समस्या के हो भन्दाखेरि हामी त्यो जुन तथ्याङ्क हामी सङ्कलन गर्छौँ, कम्प्युटिङ जुन हो त्यो कम्प्युटिङ चाहिँ एकदम अब सबै कुरा समेट्ने किसिमको त्यो छैन, त्यसमा धेरै त्रुटिहरू छन्। अब हाम्रो मन्त्रीज्यूले के भन्नुहुन्छ भने हामी चाहिँ हाम्रो यो जुन अब स्वरूप छ हाम्रो पर्यटन उद्योगको, त्यो चाहिँ नि झन्डै हाम्रो गृहस्थ उत्पादनको 25%सम्म हामीले दिन सक्नुपर्छ, 10% त अहिले दिनुपर्छ भन्ने कुराहरू छ। त्यो मलाई पनि के लाग्छ भने मैले मेरो अध्ययनबाट पनि त्यो हामी 10%को हाराहारीमा त हामी अहिले नै जिडिपीमा कन्ट्रिब्युसन छ हो। एउटै कुरा के भने त्यसको त्यो कम्प्युट, त्यसलाई जुन त्यो डाटा सङ्कलनहरूको त्रुटि छ। जस्तो मैले के देख्छु भने जसको बिल बनाएको छ, जुन बिलले ट्याक्स तिरेको छ, ती कुराहरू मात्रै त्यहाँ समावेश हुन्छ। अब कुनै पर्यटकले ट्रेकिङमा गयो, अब होमस्टेमा बस्यो, अब ट्याक्सी चढ्यो, अथवा त्यो सबैको बिल त काटिँदैन नेपालमा। ती कुराहरू त त्यो जिडिपीमा जुन आउनुपर्ने भाग त त्यहाँ देखिँदैन, ती कुराहरू छुटेका हुन्छन् कि यस्ता कुराहरू छुटेको धेरै छ
होमस्टेमा बसेको पनि छुटेका हुन्छन्।
होइन। अब जसको बिल काटिँदैन, ट्याक्सी ड्राइभरले अब रेस्टुरेन्टमा गएर खाला, ट्याक्सीमा तिर्ला, त्यो त आउँदैन। त्यसमा यसपालिदेखि चाहिँ सेटेलाइट प्रविधि अनुसार एउटा समग्र रूपमा जम्मै यो हाम्रो तथ्याङ्कहरू सङ्कलन गर्ने भन्ने योजना छ। त्यो आएपछि अहिलेको जुन तथ्याङ्कभन्दा धेरै गुणा बढ्छ।
अब यो पर्यटनको क्षेत्रको तपाईँको चाहिँ होमस्टेको कुराहरू पनि निकै आयो होइन। होमस्टेले गर्दा चाहिँ ट्याक्स तिरेर चाहिँ चलाउने होटलहरू चाहिँ सुकिरहेछन्, अलिक प्रभाव पारिरहेछ भन्छन्, यो के हो खास?
त्यसमा अलिकति विकृति देखिया छ। हुन त म आफै होटल व्यवसाय भए हुनाले मैले विरोध गरे जस्तो देखेला, त्यो रूपमा नलिन होला। के छ भने अब होमस्टे भने 1998मा जुन बेला भिजिट नेपाल इयर भयो त्यो बेलामा अब दूर दराजमा गाउँहरूमा ट्रेकिङमा माउन्टेनियरिङ जाने मान्छेहरूलाई अब त्यहाँ बस्ने के त, अब स्ट्यान्डर्ड अब धेरै ठुलो स्ट्यान्डर्ड नहोला तर अब सफा सुरक्षित वासस्थान त चाहियो। अनि अब कुनै खानेकुराहरू खानु पर्यो, यो हिसाबले चाहिँ होमस्टेको अवधारणा सुरु भयो। त्यसको नीति नियमहरू छ होइन, जस्तो अब
भन्नुको मतलब राजधानीमा होमस्टे राख्नु हुँदैन भन्ने यहाँको विचार हो।
होइन, त्यो त प्रष्टै छ नि, त्यो मैले भने होइन, त्यो त नियममै के छ भने नगरपालिका क्षेत्रको 30 किलोमिटरभित्र 30 किलोमिटर पर मात्रै होमस्टे हुनुपर्छ भन्ने नियम नीति छ।
हजुर।
तर आज हेर्नुहोस्, काठमाडौँको भक्तपुर, पाटन, काठमाडौँको दरबार स्क्वायर क्षेत्रमा घर घरमा छ्याप छ्याप्दै यो होमस्टेहरू छन्। मैले विरोध गरेँ होइन, तर त्यो चाहिँ नीति नियममा आउनु पर्यो। त्यो सरकारले के कर बुझाउनु पर्यो, केही मान्छेलाई रोजगारी दिनु पर्यो, त्यस्तो कुराहरू आजसम्म के पनि छैन। त्यो त एउटा विकृति हो नि। त्यो त अब सरकारले त्यसलाई नियमित गर्नु पर्यो। नियमित गर्ने अहिले जुन मापदण्ड बन्दैछ, अब हाम्रो नेपालको होटल रिसोर्टहरूको जुन मापदण्ड अहिले परिमार्जन भइरहेछ, मलाई आशा लाग्छ त्यो यो यस्ता कुराहरू चाहिँ यो नयाँ नेपाल सरकारको मापदण्डले समावेश गर्छ होला।
हजुर, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ पर्यटन व्यवसायी विनायक शाहसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ पर्यटन व्यवसायी विनायक शाहसँग। उहाँसँगको संवादलाई म पुनः जोड्न चाहन्छु। विनायकजी, अब पर्यटन व्यवसाय, पर्यटन अब नेपाल पर्यटन क्षेत्रको लागि अनुपम नमुना हो, संसारको उत्कृष्ट गन्तव्य त बन्छन्। अब यसमा नेपाल सरकारले पर्यटनको तपाईँको चाहिँ गन्तव्यको पहिचान त्यस्तो लिस्टिङहरू बेला बेलामा खासै व्यवस्थित रूपले त गरेको देखिँदैन, तर बन्नलाई बन्ने गरिन्छ। तपाईँको विचारमा नेपालमा हामीले देखाउन सकिने, हामीले मान्छेलाई बिकाउने चिज के चाहिँ लाग्छ?
यसमा थालनी सुरु भएको छ। यसपालिको बजेटकै कुरा गर्नुहोस्, यसपालि बजेटले चाहिँ नेपालमा 100वटा नयाँ पर्यटन गन्तव्यको विकास गर्ने भनेर बजेट छुट्टा छ र नेपाल टुरिज्म बोर्डले यसमा काम गरिरहेछ।
हजुर
भनेको 7वटा प्रदेशमा उहाँहरूको के के हो त एकदम टुरिस्ट हाइलाइट हुने कुरा, प्रडक्टहरू के के हो भनेर लिस्टिङ भइरहेछ। अब त्यसले पनि एउटा नीति निर्माण गर्न ठुलो सहयोग पुग्छ। अब सङ्घीयतामा हाम्रो देश गइसकेपछि 7वटा प्रदेशले अब टुरिज्मलाई एकदम टप प्रायोरिटी दिनुभएको छ अनि साथ त्यसको नीति नियमहरू बनिरहेछ अहिले। अब वास्तवमा पर्यटन क्षेत्रले चाहिँ एकदम छोटो समयमा प्रतिफल दिन सक्छ। आज रारामै भन्नुहोस्, रारामा हाम्रो बाटोघाटो अब त्यो पूर्वाधारको विकास भइसकेका छैन, त्यही पनि हामी अब ट्रेकिङ लाने अथवा हामी अब क्याम्पिङ गर्ने त आजै गर्न सक्छौँ नि, भनेको त्यहाँ अब खर्च गर्न सक्ने पर्यटक गएर त त्यहाँको इकोनोमीलाई हामीले योगदान गरिरहेछ।
हजुर,
जस्तो बाटोघाटो नपुगेका कैयौँ ठाउँमा नेपालीहरू नै पुगिरहेछ नि अहिले त होइन, हजारौँको सङ्ख्यामा पुगिरहेको हुन्छ। भनेको सङ्घीयतामा देश गइसकेपछि अब नीति नियमको जुन यो वर्ष हो त्यसमा चाहिँ नि यो पर्यटन विकास कसरी गर्ने, त्यसको हाम्रो आधार के हो, हामीले के हेर्नुपर्छ भने क्वालिटी र क्वान्टिटी पनि हेर्नुपर्छ। जस्तो आज जुन पर्यटनको विकास त भयो, अब ठमेलमा हेर्नुहोस् धेरै विकृतिहरू छन् नि, जस्तै सौरा हेर्नुहोस्, चितवनको सौरामा हामी कहाँ प्रशस्त जुन त्यो वाइल्ड लाइफ सफारी आउने मान्छेहरू आज त्यहाँ गएर त त्यो ठमेलै भइसक्यो नि सौरा होइन। हामीले खोजे त त्यो होइन नि, रारामा त्यो सौराको जस्तो विकास भयो भने विकास त हेर्दाखेरि भयो, तर त्यसले त्यो लङ दूरगामी इफेक्ट त त्यसले दिन्छ, त्यो नकारात्मक भने त्यो नीति नियमले समात्नु पर्यो, नीति नियममा त्यो कुराहरू आउनु पर्यो।
आफ्नो छुट्टै पहिचान बनाउन सकिने कुरा भएन।
भनेको हामी होटल सङ्घ नेपालले चाहिँ हामी साथै प्रदेशसँग को अब त्यहाँको प्रादेशिक सरकारसँग त्यहाँको अब होटल लगायत पर्यटन विकासमा के कस्तो योगदान गर्न सकिन्छ भनेर हामीले छलफल हामी जारी छ। हामीले पोखरामा मैले भनिहालेँ, पोखरामा हामी भर्खर गरेका छौँ, 7वटा प्रदेशमा हामी गर्छौँ। नीति नियममा यस्तो कुराहरू आउनु पर्यो, क्वालिटी क्वान्टिटी सबै कुरा के हो, हामीले के गर्न खोजेको हो भन्ने कुरा। नेपालको ब्रान्डिङ हुनु पर्यो। नेपाल भने अब एक ठाउँमा गयो एउटा एट्र्याक्सन, अर्को ठाउँमा अर्को एट्र्याक्सन नेपालमा हुँदैन। नेपाल आउने पर्यटकहरू चाहिँ के चाहिँ एडभेन्चरको रूपमा आउँछन् कि कल्चरको रूपमा आउँछन्। जस्तै अब कतिवटा प्रदेशलाई चाहिँ उहाँहरूको अब प्रदेश नम्बर 3, प्रदेश नम्बर 5 भनौँ न, उहाँहरूको प्रदेश नम्बर 2 निश्चित एउटा त्यहाँ चिनारी छ, लुम्बिनी छ, हाम्रो जानकी मन्दिर छ, काठमाडौँ त काठमाडौँ भइहाल्यो, पोखरा पोखरा भइहाल्यो। अरू क्षेत्रहरू जस्तो 6 र 7 मा के गर्ने भन्ने कुराहरू पनि छन्। यी कुराहरूको चाहिँ एउटा नीति नियमले समात्नु पर्यो। अनि त्यसमा हामी व्यवसायहरू त हामी सधैँ कहाँ नयाँ लगानी गरेर के हुन्छ भन्ने कुरा हामी सधैँ हेरिराखेकै हुन्छौँ। हामीलाई कतिवटा नगरपालिकाहरूले त्यहाँ होटल खोल्न आउनुहोस्, होटल रिसोर्ट खोल्नुहोस्, हामी यो जग्गा चाहिँ तपाईँहरूलाई लिजमा दिन्छु भन्ने हामीसँग प्रशस्त अफरहरू छन्। हामीले के कुरिरहेको छौँ भने नीति नियम के हुन्छ त, ट्याक्सको नीति नियम के हुन्छ? अब अहिले ट्याक्समा धेरै कुराहरू देखिरहेको छ, ट्याक्स बढेको छ, अनि अब त समन्वयको अभाव छ। अब स्थानीय निकायले अथवा प्रादेशिक सरकारले, केन्द्र सरकारले विभिन्न तहमा विभिन्न कर लागिरहेको छ। करको नीति के हो त प्रष्ट रूपमा छैन। यो जब कुराहरू प्रष्ट हुन्छन् त लगानीको त अब हामी देशभित्रबाट पनि लगानी काफी ल्याउन सक्छौँ हामी, होइन। अब त विदेशीको, अब विदेशी फरेन इन्भेस्टमेन्ट खुलेको ठाउँमा त फरेन इन्भेस्टमेन्ट पनि आइहाल्छ भनेको नीति नियमको खाँचो छ अहिले चाहिँ। त्यसले गर्दाखेरि त्यसरी अगाडि बढ्यो भने सबै अब म देख्छु हाम्रो केन्द्रीय सरकार अब अहिलेको रुलिङ पार्टीले 2030मा 50 लाख पर्यटक भित्राउने भनेको छ। हाम्रो नेपाल सरकारले नै 2020मा 20 लाख पर्यटक अनि पर्यटन मन्त्रालयले अब 2025मा 25 लाख पर्यटक भनेर एउटा स्ट्रेटेजिक प्लानहरू त आइसकेको छ। योलाई साकार पार्नलाई भनेको हाम्रो पूर्वाधार विकास नै हो सबभन्दा ठुलो कडी। पूर्वाधार विकास गरेर हाम्रो व्यवस्थापन गर्न सक्यो भने त्यो कुरा गाह्रो कुराहरू होइन। भनेको यो देशलाई पर्यटनले एकदम ठुलो रूपमा योगदान पुर्याउन सक्छ, समृद्धिको आधारै हुनसक्छ। यो कुराहरूमा हामी सबैजना चनाखो भएर काम गर्नु पर्यो।
जुन तपाईँको चाहिँ पर्यटन क्षेत्र अहिले शिथिल अवस्थामा छ नि त, भूकम्पपछि तपाईँको चाहिँ विभिन्न खालका ट्रेकिङ ट्रायलहरू रुटहरू ध्वस्त भएका छन्, त्यसको पुनर्निर्माण भएको छैन। अब हामीले देखाउने जाने बाटोहरू पनि त्यस्तै छन् होइन, हरेक पूर्वाधारहरू निर्माणमा सरकार चुकिरहेको छ। यो अवस्था त छ नि त फेरि।
होइन, शिथिलै त नभनौँ होइन, मैले भने नि 2017 2017मा हामीसम्म अहिलेसम्मको हाम्रो पर्यटनको इतिहासमा जुन 50 वर्ष इतिहासमा सबभन्दा बढी पर्यटक आएको छ, 9,40,000 पर्यटक भनेको अहिलेकोसम्म रेकर्ड हो।
हजुर,
त्यो ट्रेन्ड अहिले पनि कायम छ। भनेको त्यो ट्रेन्डबाट हामी अगाडि बढ्यौँ भने 2018मा हाम्रो 12 देखि 15 लाखको हाराहारीमा हामी पुग्छौँ भनेको बढेको छ नि। मानक भनेको पर्यटक कति बढी आयो भन्ने मानक भने हाम्रो त्यसको सफलताको सक्सेसको आधार भने त
हाम्रो के सङ्ख्यात्मक हिसाबले रेकर्ड ब्रेकिङ अब तपाईँको छ 9 लाख आयो, 15 लाख आयो, 20 लाख मात्र आयो भनेको कि अब पर्यटक पनि कस्ता खालको पर्यटक आउँछन् भन्नेतिर पनि ध्यान दिने हो?
होइन। अनि पहिला त पर्यटक बढेकै हाम्रो लागि त फाइदा हो नि। अब दुईवटा ठाउँमा 5वटा आयो भने पर्यटक त आयो नि, त्यसले होइन, त्यसले होइन त्यसमा मैले भनिहालेँ नि, त्यसमा उसलाई बढी बसाउनु पऱ्यो, यहाँ उसको स्टे लेन्थ अफ स्टे त बढी बढाउन सक्नु पऱ्यो, उसले बढी खर्च गराउन सक्नु पऱ्यो।
सङ्ख्यात्मक हिसाबले बढ्यो।
त्यो त हाम्रो हातमा हो नि। नेपाल त पहिला ल्याउनु पऱ्यो, नेपालै आएन भने त तपाईँले के गर्नुहुन्छ र? नेपाल आइसकेपछि अनि उसलाई त हामीले अब विभिन्न कुराहरू हामीले दिन सक्छौँ, त्यो चाहिँ हाम्रो सकारात्मक छ। अब यो हिसाबमा उसको स्टे नेपाल बस्ने दिन कति दिन बस्छ उसलाई बढाउनु पर्यो, उसले बढी खर्च गराउनु पर्यो। किन नेपाल त सस्तो डेस्टिनेसनको रूपमा पनि चिनिएको छ होइन, धेरै कम खर्चमा पनि बस्न सक्छ, उसको खर्च बढाउनु पर्यो। अलिक क्वालिटी टुरिज्म जसले खर्च गर्न सक्छ नि, हामी कहाँ अहिले चाहिँ अलिकति मध्यम खर्च गर्ने मान्छेहरू, अलि लो इन्कमका मान्छेहरू, ब्याक प्याकर्सहरू बढी आउँछन् होइन। हो त्यसबाट हामी परिवर्तन हुनु पर्यो। अब त्यसको लागि साथ दिनलाई चाहिँ अब काठमाडौँकै कुरा गरौँ न, काठमाडौँको जुन ट्राफिक कन्जेसन छ, जुन धुलो धुवाँ छ, ठाउँ ठाउँमा खनेको छ, व्यवस्थापन छैन। आज कालीमाटीबाट माथि थानकोट पुग्नलाई तपाईँको 3 घन्टा समय लाग्छ। यस्ता कुराहरू त हामीले बनाउनु विकास गर्नु सक्नु पऱ्यो नि। अन्य न त्यो धेरै दिन बस्छ, घुम्न आउने मान्छे, होलिडे गर्ने परिवार लिएर आएको मान्छे 2 घन्टा ट्राफिकमै बस्छ भने त ऊ त नेपाल आउँदैन। हो यो पूर्वाधार वातावरण बनाउनु त हाम्रै हो नि, हामीले बनाउनुपर्छ। भने त्यसमा मैले नेगेटिभ गरेँ होइन, यो अब प्रोसेस विकासको प्रोसेस हो, त्यो विकास हुन्छ होइन, तर अलिक चाँडै गर्नु पऱ्यो भन्ने मात्रै कुरा हो।
विनायकजी, तपाईँहरू होटल व्यवसाय गर्नुहुन्छ होइन, तपाईँहरूलाई त अलिकति यो कारणले पनि समस्या पर्छ कि काठमाडौँ यस्तो अवस्था छ होइन, काठमाडौँको अवस्था त एकदम नाजुक छ नि त, यहाँ त तपाईँको प्रदूषण छ, यहाँ कोलाहल छ, हरेक चिज छ नि त, यहाँ त तपाईँको व्यवस्थित सहरै छैन, सहरी बसाइ पनि व्यवस्थित छैन। पर्यटक त तपाईँको राजधानी छिर्ने बित्तिकै आज अथवा भोलि 1-2 दिन, बढीमा 2 दिन बस्ने, त्यसपछि कसरी हुन्छ आउट अफ भ्याली जाने भन्ने खालको तर्खरमा देखिन्छ पर्यटकहरू। यो स्थितिले त काठमाडौँमा पनि त धेरै नअडिने भयो नि त पर्यटक त, तपाईँहरूलाई पनि त गाह्रो हुने भयो नि त होइन?
अब त्यो प्रदूषण जुन तपाईँले भन्नुभयो, हाम्रो डब्लुएचओको स्ट्यान्डर्डभन्दा हामीसँग झन्डै 4-5 गुणा हामीसँग प्रदूषित छौँ हामी यो सहर होइन। त्यो त बस्दा पर्यटकलाई मात्रै हो त, तपाईँ हामी होइन, तपाईँ हामी त यहीँ बस्छौँ, हाम्रो बालबच्चा होइन, हाम्रो बुजुर्ग, हाम्रो सिनियर सिटिजनहरूलाई एकदमै गाह्रो छ होइन। श्वास प्रश्वासको विभिन्न रोगहरू त बढेको हामी तथ्याङ्कै देखिरहेको छौँ नि। यो समाधान गर्नु पऱ्यो नि। आज हामीले हेर्नुहोस्, आँखा चिम्लेर मोटरसाइकल हेर्नुहोस् त, आँखा चिम्लेर होइन, जति भए पनि अब तथ्याङ्क हेर्नुहोस्, अब महिनामा मोटरसाइकल मात्रै 1500-2000 मोटरसाइकल दर्ता भइरहेको हुन्छ। अनि हाम्रो बाटो छ त, बाटोले धान्नु पनि पऱ्यो नि। यो हेर्ने कसले भने पर्यटन मन्त्रालयले यो कुराहरू हेर्न सक्दैन। यो हेर्ने मन्त्रालयको जुन हाम्रो समन्वय हुन्छ नि, प्रदूषण हेर्ने, बाटोघाटो सफा गर्ने, नगरपालिकाले पनि रोल हो होइन। नगरपालिकामा कुचिकारहरू प्रशस्त मात्रामा भर्ना गरिएको देख्छौँ हामीहरू। खै त बाटो सफा हुन्छ त, कुचो लगाइन्छ? मेरै होटल एयरपोर्ट अगाडि छ, पशुपतिनाथ अगाडि छ, त्यहाँ प्रशस्त मात्रामा कुचेकारहरूको दरबन्दी देख्छौँ कि हामीहरू, कुचो कहिले लाग्छ देख्दैनौँ हामीहरू। भनेको त्यो कर्मचारी राख्ने काम नगराउने के हो प्रवृत्ति हो भनेको कसैले प्रयास त गर्नु पर्यो नि। अब हामीले भन्ने चाहिँ हामीलाई त्यसलाई मार परेको छ, हामी स्वाभाविक रूपमा हामी गएर कराउने त्यो ठाउँ छैन छ, त्यो कार्यान्वयन चाहिँ भइरहेको छैन भने त्यो त अब कार्यान्वयन होला भन्ने आशा बाहेक हामीले के गर्न सक्छौँ भन्नुहोस् न।
हजुर।
अहिले त
अब म तपाईँलाई व्यक्तिगत कुरातिर लान चाहन्छु। जस्तो अब यहाँ त पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ, तपाईँ आफैले चाहिँ कतिको भ्रमण गर्नुभएको छ, कुन कुन देश भ्रमण गर्नुभएको छ,
मैले देश विदेश अब धेरै घुमेको छु होइन, मेरो कामै त्यही पर्यो। मैले अब संसारको धेरै देश घुमेको छु, हाम्रो नेपालमा पनि मैले प्रशस्त ठाउँहरू घुमेको छु। अब मलाई घुम्नु मेरो एउटा सोख पनि हो, मेरो एउटा ट्राभलिङ मेरो हबी हो, त्यसले गर्दाखेरि म धेरै ठाउँमा घुमेको छु।
कतिवटा मुलुकमा ट्राभल गर्नुभएको छ?
मुलुक त अब झनै झनै भयो होला 70-75।
70-75वटा।
हजुर
सबभन्दा मनपर्ने मुलुक कुन रहेछ?
होइन, मेरो त व्यवसायको रूपमा जान्छु होइन, आफ्नो आफ्नो घुम्नु जाने पनि भन्दा पनि मेरो बिजनेस र प्लेजर सँगसँगै हुन्छ।
ए हजुर।
अब सबभन्दा मनपर्ने त नेपालै हो, नत्र म नेपालै बसिरहेको छु होइन।
त्यत्रो 75वटा मुलुक घुम्दा नेपालै मनपर्ने हो।
होइन, त्यो त अब मेरो लगाव नेपालै हो, नत्र म अब अहिलेको बसाइ सराइ गर्नु त गाह्रो थिएन नि। अब अहिले त्यत्रो नेपालीहरू बाहिर गएका छन्, मेरो आफन्त, मेरो नातागोता, मेरो साथीभाइ सबै विदेशमा बसेका छन्, म पनि बस्न सकिहाल्थेँ। म बसिनँ, म नेपालै आएँ, म नेपालमै केही गरौँ भन्ने मेरो सोच हो, गरी पनि गएको छु। त्यसले गर्दाखेरि अरू देशबाट सिक्ने हो। हेर्नुहोस्, अरू देशमा जतिसुकै भए पनि जुन तपाईँको शिर ठाडा हुन्छ नि, त्यो अरू देशमा गएर हुँदैन। अरू देशमा गएर तपाईँ त सेकेन्ड क्लास सिटिजन हो नि, जतिसुकै सम्पन्न होस्, जतिसुकै जे भए पनि आफ्नो देश जस्तो बाहिर हुँदैन। त्यो त मेरो मान्यता त्यही हो। त्यसरी मेरो छोराछोरी पनि पढ्नु त बाहिरै पढ्यो, तर उहाँहरू पनि नेपालमै आएर काम गरिरहनु भएको छ। उहाँहरू बसेन त्यहाँ, उनीहरू बसी सबै कुरा हुँदा हुँदै पनि बस्नु भएन, उहाँहरू यहीँ आउनुभयो, बस्नुभयो। त्यो हिसाबमा त म अब नेपालमै के गर्नुपर्छ नि, त्यो त हामीले नगरे कसले गर्छ भन्नुहोस् न यो देशलाई त।
तर मुलुकमा तपाईँको चाहिँ ठुलो जनसङ्ख्या पलायन भइरहेको अवस्था छ, युवाहरू पलायन भइरहेछ, विदेशी नागरिकता लिइरहेछन्, त बस्ने मात्र होइन, अब उताकै नागरिकता लिइरहेछन्, त्यो अवस्था त छ नि त।
छ, हो, छ, हो, हो, छ भयो। त्यो त अब आफ्नो आफ्नो दृष्टिकोण हो होइन। अब नेपालमा गरेर खाने वातावरण अब पहिलाभन्दा त इम्प्रुभ हुँदै आएको छ होइन। अब पहिला त गाह्रो थियो, अब अहिले नै भन्नुहोस् न लाखौँ मान्छेहरू विदेशमा छन्, हाम्रो नेपालीहरू अब कामदारको रूपमै छन् होइन। अब 1500-2000 मान्छेहरू हरेक दिन बाहिर जान्छ भन्ने तथ्याङ्क छ।
हजुर
अब त्यो त सुखद होइन पक्कै पनि। त्यसको त हामीले वातावरण दिनु सक्नु पऱ्यो नि, नेपालमै काम गरेर खान सक्ने वातावरण दिनु सक्नु पऱ्यो। त्यो अब बिस्तारै बन्दैछ, अहिलेसम्म ठ्याक्कै बनिसकेको छैन।
हजुर। नेपालमा पर्यटन विकासका लागि जस्तो खाना पर्यटन भयो, यो यसलाई कसरी प्रमोट गर्न सकिन्छ?
हो, तपाईँले राम्रो कुरा उठाइदिनु भयो। हाम्रो नेपालमा चाहिँ पर्यटन जसरी विकास भइरहेछ, नेपाली खानासँग त्यति डाइरेक्टली जोडिएको छैन। नेपालमा आज मोमो अनि दाल भात तरकारी बाहेक अरू खानाको त्यति प्रवर्धन भइरहेको छैन। कति विदेशीहरू मेरै म कहाँ आउने कति विदेशीहरू नेपाली खाना खाउँ भन्छन्। अब त्यो नेपाली खाना खाने हामी कहाँ रेस्टुरेन्टहरू छन्, तर त्यो चाहिँ अलिक फ्युजन गरेको, अलिक कमर्सियलाइज गरेको टाइपमा छ होइन। हाम्रो नेपालमा हामीले भर्खरै एउटा यो हाम्रो होटल एसोसिएसन अनि रेबान भनेको रेस्टुरेन्ट बार एसोसिएसन र सेफ एसोसिएसन र नेपाल टुरिज्म बोर्ड मिलेर हामीले एउटा क्याम्पेन चलाएको थियौँ, नेपाली खानालाई विश्वव्यापीकरण गर्ने भनेर क्याम्पेन चलायौँ। त्यसमा हामीले चाहिँ झन्डै झन्डै नेपालभरिबाट झन्डै 200वटा खानाहरूको सङ्कलन गरौँ, नामावलीहरू कसरी बन्छ के भन्ने कुराहरू। त्यसमध्ये चाहिँ 28वटा खाना नेपाली एकदम युनिक रैथाने खानाहरू हामीले डेभलप गरेर त्यसको हामीले रेसिपी बुक बनाएको छौँ। त्यो युट्युबमा छ, त्यो सबै कसरी बनाउने भन्ने 2-2 मिनटको यो हरेक खाना, जस्तो अब दाल भात तरकारी, अब मोमो, अब विभिन्न हाम्रो 28 किसिमका खानाहरू चाहिँ त्यहाँ राखिया छ।
हजुर।
त्यसमा चाहिँ अब हाम्रो एउटा उद्देश्य के पनि थियो भने हाम्रो एनआरएनहरू, नन रेजिडेन्ट नेपालीहरू अहिले झन्डै झन्डै 80 देशमा फैलिसक्नु भएको छ र मेजोरिटी अफ देम उहाँहरूको चाहिँ रेस्टुरेन्ट बिजनेस छ। उहाँहरूले पनि अब नो हाउको कमीले होला अथवा कसरी बनाउने भन्ने कुराहरूले पनि होला अथवा मार्केटले पनि होला, नेपाली रेस्टुरेन्ट चाहिँ खोल्नु भएको छ। तर त्यहाँ उहाँहरूको मेन्युमा चाहिँ अब इन्डियन, चाइनिज, थाई खानाहरू बढी हुन्छ कि धेरै। अब त्यो नेपाली खानाले नै त्यो रिप्लेस गर्नु पऱ्यो, त्यो मेनुमा चाहिँ नेपाली खानै हुनु पऱ्यो भनेर हामीले यो हाम्रो प्रयास हो। त्यो धेरै हदसम्म हामी सफल भएका छौँ।
जस्तो तपाईँको चाहिँ होटलहरूमा छिर्दाखेरि जस्तो हामीले मेनु हेर्छौँ होइन, अब आलु नेपालमा पाउँछ, त्यही आलुलाई कटिङ गरेर चाहिँ फ्राई गरेको हुन्छ, फ्रेन्च फ्राई भन्छ हामी मेनु।
हो,
तर त्यो आलुबाट बन्ने रिलदुक बन्ने हुन्छ, अनेक रोटीहरू बन्ने हुन्छ, तर त्यो त पाइँदैन नि त।
होइन, त्यो प्रमोसन हो, त्यो हाम्रो जानकारी भएन नि। जस्तो हाम्रो यो नेपालमा आउने विदेशीहरूले नेपाली खानै खान खोज्छ, अब यहाँका छैन होइन।
हजुर।
अनि अब त्यो रेस्टुरेन्ट पनि के गर्छ, होटलले पनि के गर्छ भने जुनको डिमान्ड छ त्यही राख्ने हो। अब फ्रेन्च फ्राई खान खोज्ने मान्छे आउँदा आउँदै अब हाम्रो रैथाने खानाको नामै थाहा छैन, उसले के अर्डर गर्छ हो। त्यो हामीले जनचेतना बनाउने काम गरिराखेका हौँ। अहिले चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्डले यो 2018-2019लाई कुजिन एन्ड कल्चर भनेर एउटा क्याम्पेन चलाइरहेको छ विश्वव्यापी। त्यसमा चाहिँ यो हाम्रो जुन हामीले तयार गरेको रेसिपी बुकहरू त्यसले व्यापक रूपमा प्रचार प्रसार भइरहेछ। यसरी हामी अगाडि बढेका छौँ र हामीले विश्वको अरू देश हेर्ने हो भने जस्तो थाइल्यान्डको, भियतनामको, अब युरोपमा त झन् कुरै नगरौँ, इटाली, फ्रान्सहरू झन्डै झन्डै 1/3 टुरिस्टहरू चाहिँ खाना खान आउँछ, खानाका पारिखीहरू हुन्छन्। अब खाना त खानु परिहाल्छ, जहाँ गए पनि खाना त खानु पर्यो। त्यो चाहिँ स्थानीय स्वादकै स्थानीय रैथाने खानै खान खोज्छन् मान्छेहरू। त्यसमा जनचेतना, त्यसको प्रचार प्रसारको अलिकति कमी छ, हामी त्यसमा काम गरिरहेछौँ अहिले।
हजुर। अब यो स्थानीय रहनसहन संस्कृतिदेखि लिएर तपाईँको चाहिँ खानपानलाई आधार मानेर अथवा चाहिँ कि प्राकृतिक सौन्दर्य, छट्टा हिमालहरूको कुराहरू आउँछन् होइन। अब मोदी आउँदा पनि बुद्ध सर्किटका कुरा भयो। यो सरकारले अलिकति यो प्लानिङमा अलिक कमजोरी भएको होला, त्यसमा पनि तपाईँहरूले अलिकति घचघच्याउन सक्नु भएन होला निजी क्षेत्रले।
होइन, घसघसाउनु त के हामी बोकेर हिँड्नै तयार छौँ नि। अब तर त्यो त्यतिमा हाम्रो मात्रै हाम्रो पनि सीमा हुन्छ, हामीले गर्ने त्योभन्दा बढी हामी गर्न सक्दैनौँ।
हजुर।
तर होइन, काम भएको छ, काम नभए होइन, स्लो छ। अब जस्तो बुद्धिस्ट सर्किट, हिन्दू सर्किट कुराहरू, जस्तो भारतबाट जुन उहाँहरूले त्यो त्यहाँको सिभिल सर्भान्टहरूले त्यहाँको घुम्न आउनु, 7 दिन घुम्न आउने उहाँहरूले सरकारले उनीहरूलाई पेड होलिडे दिन्छ कि त्यो पैसा त्यहाँ सरकारले हालिदिन्छ अनि घुम्न आउने। त्यो चाहिँ नेपाल पनि त्यसमा अब संलग्न गरायो भने त इन्डियन सिभिल सर्भेन्ट पनि त्यत्रो सङ्ख्यामा छ, 1% मात्रै नेपाल आयो भने हामी त छ्यालो छ्यालो हुन्छ नि होइन। अब त्यस्ता कुरातिर हाम्रो काम अगाडि बढाएको छ। त दुई देशको रिलेसनको कुरा हो, दुईवटा संयन्त्रले काम गर्नुपर्छ यस्ता कुराहरूमा। अनि कामहरू अगाडि बढाएको छ, तर गति जुन छ नि हामीले एक्सपेक्ट गर्ने गति अलिक फास्ट हुन्छ, हामी निजी क्षेत्रले चाँडै खोज्छौँ हामी होइन, तर अब सरकारी स्तरमा त्यो स्केलमा त्यो गतिमा हाम्रो काम बढिरहेको छैन, त्यो चाहिँ हो
हजुर। तपाईँले पर्यटन व्यवसायमा क्रियाशील रहँदासम्म अहिलेसम्म तपाईँले त्यस्तो केही स्मरणीय क्षणहरू छ
होइन। त्यसमा त कैयौँ छन्, त्यसमा कैयौँ छन् कैयौँ त्यसमा त हेर्नुहोस्, अब मान्छेहरू अब उसले एक्सपेक्ट गरे हुँदैन, नेपाल भन्ने कुराहरू इन्टरनेटमा हेरेर आउँछ।
बिर्सनै नसक्ने? हजुर। जस्तै?
जब नेपालमा लाइन गर्छ, एयरपोर्टमा लाइन गरेर जब उसले हिमाल देख्छ विन्टर टाइममा, अब अहिले त प्रदूषणले पनि देख्दैन, विन्टर टाइममा जनवरी डिसेम्बर जनवरी त्यो जब हिमाल देख्छ त्यो मान्छेको यति परिवर्तन हुन्छ स्पिरिचुअली नै, उसले अब यति खुसी हुन्छ, अब त्यसको बयानै नगर भने। त्यो मान्छे मेरो अहिले एकदम अभिन्न साथी भएको छ अमेरिकन, त्यो मान्छे झन्डै 20 वर्ष अगाडि आएको थियो होला। त्यो एउटा ट्रेकिङ गर्न आएको मान्छे, उसले नेपालमा धेरै अब इन्डियाबाट भिसा बनाउनलाई नेपाल आएको उसलाई, अब मेरोसँग सम्पर्क थियो अनि मैले त्यसलाई देखाएँ। त्यो मान्छेलाई यति रमायो, त्यो मान्छे यति रमायो, त्यो मान्छे हरेक वर्ष उसको बर्थडे मनाउन नेपाल आउँछ अहिले। अब एक्लै आउँदैन, उसको परिवार लिएर, उसको साथीभाइ लिएर 20-22 जनाको मान्छेहरू हरेक वर्ष उसको होलिडे मनाउन यहाँ आउँछ। तर उसले के भन्छ भने तिमीहरूको देश चाहिँ नि अब पहिलाभन्दा धेरै बिग्रेर गएको छ, अलिकति अब प्रदूषण, अब यो जुन निर्माण आँखा चिम्लेर निर्माण गर्ने प्लानिङ छैन, यो कुराहरू हेर, होइन भने म त तिमीहरूको देशसँग यस्तो आबद्ध भइसकेँ, अब अरू मान्छेहरू मेरो बच्चाहरू ल्याउनु पनि मलाई गाह्रो हुन्छ चाहिँ उसले भन्छ। त्यस्ता मान्छेहरू कैयौँ छन् कैयौँ। त्यो त नेपाल त एउटा अद्वितीय नै ठाउँ हो।
अब तपाईँ यो बताइदिनुहोस् कि तपाईँको व्यवसायको दौरानमा तपाईँले त्यस्तो के दुःखद क्षण छ
दुःखद क्षणहरू अब कति कुराहरू अब आफ्नो असावधानी होइन भन्नु त के, अब त्यो कति कुराहरू अब हुन्छ नि, अब फ्लाइट छुट्नेदेखि लिएर अब यो अन्डरस्ट्यान्डिङ किन त्यो हाम्रो मेन्टल लेभल छ नि, अब हाम्रो कल्चर पनि हो।
भन्न नमिल्ने होला? हजुर।
अब हामीले कति कुराहरू हामी पोलाइट हुन खोज्छौँ, अब विदेशीहरू युरोपियन अमेरिकनहरू एकदम ठाडा हुन्छन् होइन, उनीहरूले भनेको कुराहरू हामीले भनेको कुराहरू त्यो मेन्टल एटिच्युड प्रब्लम हुन्छ। उसले हामीले भनेको कुरा हामीले पनि नराम्रो गर्न खोजेको हुन, राम्रै गरेको हुन्छ, उसले अर्कै बुझिदिन्छ। अनि बेकारमा त्यो अन्डरस्ट्यान्डिङ राम्रो नभएर कति त्यस्ता इस्युहरू हुन्छ, कति कुरा मुद्दा मामला पनि हुन्छ त्यस्ता कुराहरूमा। अहिले कन्ज्युमर राइटको जमाना छ इन्टरनेसनल, उसले कुरै नबुझिकन मुद्दा हालिदिन्छ कि त्यसले। अब सानो सानो कुराहरूमा यस्ता कुराहरू कैयौँ हुन्छ, तर यो त अब काम गर्दाखेरि आउने कुराहरू हो
मुद्दा हालिदिने, पैसा नतिर्ने।
होइन, पैसा नतिर्ने, त्यो मुद्दा न्यु खोजिदिने, त्यस्ता कुराहरू थुप्रा हुन्छन्, राम्रो पनि छन् नराम्रो पनि छन्, त्यो त दुवै पक्ष हुन्छ
विनायकजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा तपाईँ बताइदिनुहोस् तपाईँको केही छुटेका कुराहरू छन् भने।
होइन। हामीले धेरै विषय कभर गऱ्यौँ। अब मैले भनिहालेँ यो देशको पर्यटन क्षेत्र चाहिँ एउटा एकदमै समृद्धिको आधार हुनसक्छ। त्यसमा चाहिँ अब हामीले चाहिँ हाम्रो यो पर्यटन क्षेत्र भनेको हामी जनमानसमा, किनभने व्यवसायीले मात्रै फाइदा उठाएर पनि हुँदैन, यो लङ टर्म हुनुपर्छ। भनेको गाउँमा बस्ने किसानले, गाउँमा बस्ने एउटा मजदुरले पनि यसको फाइदा लिन सकोस्, त्यो आधारहरू चाहिँ हामीले विकास गर्न सक्नुपर्छ। नेपालमा पर्यटन आउने बित्तिकै त्यसको इफेक्ट सबैतिर जाओस्, त्यो चाहिँ हामीले हाम्रो नीति नियमले समात्ने कुराहरू हो।
त्यस कारणले अहिलेको अवस्थामा नीति नियम नै हो। नयाँ सरकार, अब तीन तहको नयाँ सरकारहरू छन्, यी सबै कुराहरू चाहिँ अब हाम्रो बलबुताले भ्याएसम्म हामीले बताइरहेको हुन्छ। उहाँहरूले पनि यो कुरा बुझिदिएर नीति नियमलाई समातिदिनु भयो भने यो देशको आधार आर्थिक विकासको गति एकदम चाँडै हुन्छ। हामीलाई प्रकृतिले हामीलाई दिएको देश हो यो, त्यसले हामी यसमा लागि पर्नुपर्छ। हाम्रो भविष्य एकदम उज्जवल देख्छु म त।
हस्, यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो होटल सङ्घ नेपाल हानका महासचिव तथा पर्यटन व्यवसायी विनायक शाह। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।